आजको यो गहिरो अध्ययनमा हामी फेरि एउटा नयाँ र निकै मार्मिक विषय लिएर आएका छौँ।
हजुर, एकदमै रोचक विषय छ आजको।
हो नि, विशेष गरी ज्ञान र नयाँ दृष्टिकोणको खोजीमा रहेका मनहरूको लागि आज हामी एउटा ईसाई धर्मशास्त्रीय सामग्रीमा छलफल गर्दैछौँ। यसको शीर्षक छ भाँचिएको ऐना अनि पहिलो पतन।
यो सामग्री नेपालमै लामो समय सेवा गरिरहेका एउटा मिसनरीले तयार पार्नुभएको हो। त्यसैले यसमा हाम्रै नेपाली माटो सुहाउँदो उदाहरणहरू एकदमै धेरै छन्।
हो, त्यही भएर पनि यो पढ्दा एकदम आफ्नै जस्तो लाग्ने के। भनौँ न, हाम्रो आजको मुख्य उद्देश्य भनेकै यो सामग्रीले मानव जातिको दुःख अनि सृष्टिकर्तासँगको सम्बन्धलाई कसरी व्याख्या गरेको छ भनेर गहिराईमा पुग्नु हो।
एकदमै। अनि यो बुझ्नको लागि कुनै ठूलो दार्शनिक हुनु पर्दैन, एकदम सरल तरिकाले लेखिएको छ।
सुरुमै एउटा गजबको दृष्टान्त छ नि यो पाठमा, त्यो चौतारी खण्डमा दिएको काठमाडौँको दरबारको ऐनाको कुरा।
अहो, त्यो दृष्टान्तले त साँच्चै मन छुन्छ। पाठमा भनिएको छ कि पहिले काठमाडौँको एउटा पुरानो दरबारमा एउटा विशाल र एकदमै सुन्दर ऐना थियो रे।
मतलब कुनै दाग वा खोट नभएको एकदमै सिद्ध ऐना हो।
ठ्याक्कै। त्यसमा हेर्दा सबै कुरा एकदम प्रष्ट र सुन्दर देखिन्थ्यो रे। तर एक दिन अचानक त्यो विशाल ऐना भित्ताबाट खस्यो अनि भुइँमा बज्रिएर चकनाचुर भयो।
ओहो, अनि त्यसपछि के भयो त?
अनि त्यो फुटेको ऐनालाई फेरि जोड्ने प्रयास गरियो, तर जति नै राम्ररी जोडे पनि त्यसमा धाजाहरू फाटेका थिए। अब त्यसमा हेर्दा मानिसको अनुहार बाङ्गोटिङ्गो र कुरूप देखिन चाल्यो।
खोइ, मलाई त यो सुन्दाखेरि हाम्रो आफ्नै संसारको चित्र जस्तो लाग्यो।
हो, सामग्रीले भन्न खोजेको पनि ठक्कै त्यही हो। यो एउटा रूपक हो। सुरुमा मानिस जाति त्यही सिद्ध ऐना जस्तै थियो, जसले सृष्टिकर्ताको सिद्ध प्रेम र स्वभावलाई झल्काउँथ्यो।
अनि त्यो ऐना भुइँमा खस्नु भनेको चाहिँ मानिसको पहिलो पतन हो?
हजुर, एकदम सही। जब मानिसले पाप गर्यो, त्यो सिद्ध ऐना फुट्यो। अनि आज हाम्रो संसारमा जुन यति धेरै रोग भनौँ न, अनि पीडा, मृत्यु र स्वार्थ छ नि, त्यो सबै त्यही फुटेको ऐनाको धाजाहरू हुन्। हामी अझै पनि परमेश्वरको स्वरूप हौँ, तर हामी फुटेका छौँ। त्यसैले हाम्रो प्रतिबिम्ब अब सिद्ध छैन।
कस्तो शक्तिशाली कुरा। हामी फुटेका छौँ तर अझै पनि स्वरूप चाहिँ हौँ। अनि यही पतन कसरी भयो भनेर बुझाउन सामग्रीले त्यो अदनको बगैँचाको कथालाई ल्याएको छ नि, होइन?
हो, उत्पत्ति 3 अध्यायको कथा, जहाँ सर्पले हवालाई परीक्षामा पार्छ।
त्यो सर्पको कुरा गर्दाखेरि मलाई एउटा कुराले एकदम छोयो। सर्पले त्यहाँ आएर ठुलो ठुलो झुट बोलेको जस्तो देखिँदैन नि?
अहँ, देखिँदैन। सर्प एकदमै चलाक थियो। सामग्रीले स्पष्ट पारेको छ कि सर्पले सुरुमै भगवान छैनन् वा यस्तो केही भनेन, उसले त मात्र एउटा सानो शङ्काको बिउ रोपिदियो।
के परमेश्वरले साँच्चै त्यसो भन्नुभएको हो र भनेर होइन त?
असलपनमाथि नै प्रश्न उठाइदियो। अनि सर्पको सबैभन्दा ठूलो झुट भनेको चाहिँ तिमीहरू परमेश्वर जस्तै हुनेछौ भन्ने थियो।
अहो, यही नै रहेछ नि मुख्य कुरा त। तिमीहरू परमेश्वर जस्तै हुनेछौ। मतलब मानिसलाई आफ्नै जीवनको मालिक आफै बन्न मन लाग्यो।
एकदम। सामग्रीले यसलाई एकदम गहिरोसँग व्याख्या गरेको छ। पाप भनेको कुनै एउटा सानो नियम तोड्नु वा भनौँ न एउटा स्याउ खानु मात्रै थिएन।
त्यो त एउटा फल मात्रै थियो नि बाहिरबाट हेर्दा।
हो नि, तर भित्री कुरा अर्कै थियो। त्यो त एउटा ठूलो विद्रोह थियो। सृष्टिकर्ताको शासनलाई अस्वीकार गरेर म मेरो जीवनको मालिक आफै बन्छु भन्ने मानव अहंकारको सुरुवात थियो त्यो।
भनेपछि पाप भनेको एउटा नैतिक गल्ती मात्र होइन रहेछ, यो त एउटा सम्बन्धको टुटाइ पो रहेछ त।
हजुर, एकदमै। र त्यसको परिणाम कति छिटो देखियो हेर्नुहोस् त। फल खाने बित्तिकै उनीहरू परमेश्वर जस्तै ज्ञानी र स्वतन्त्र त भएनन्, उल्टै उनीहरूभित्र एउटा नयाँ र डरलाग्दो कुराले जन्म लियो।
डर र लाज होइन त? मैले पढेको थिएँ, उनीहरूले हतार हतार नेभाराको पात उनेर आफूलाई ढाके रे।
हो, त्यही हो। हिजोसम्म जो मानिसहरू सृष्टिकर्तासँग नाङ्गै हुँदा पनि रमाउँथे, आज उनीहरू आफ्नै नाङ्गोपनदेखि डराउन थाले। उनीहरू लुक्न थाले।
यो लुक्ने कुराले मलाई साँच्चै नै एकदम भावुक बनायो। अनि त्यसपछि सृष्टिकर्ता बगैँचामा आउनुहुन्छ नि।
साँझको बेलामा।
हो, अनि उहाँले सोध्नुहुन्छ, आदम तपाईँ कहाँ हुनुहुन्छ? सुन्दाखेरि यो एकदमै सामान्य प्रश्न जस्तो लाग्छ नि खोइ मलाई त।
सुन्दा सामान्य लाग्छ, तर यो धर्मशास्त्रकै सबैभन्दा शक्तिशाली प्रश्नहरूमध्ये एक हो। धेरै मानिसलाई लाग्छ कि परमेश्वर त्यहाँ एउटा रिसाएको पुलिस जस्तै लौ अब यसलाई दण्ड दिनुपर्छ भनेर लौरो लिएर आउनुभएको थियो।
हो नि, झट्ट सुन्दा त त्यस्तै लाग्छ नि, गल्ती गरेको छ अब सजाय पालो आयो जस्तो।
तर यो सामग्रीले त्यसलाई बिल्कुलै फरक तरिकाले देखाएको छ।
त्यो प्रश्न, तपाईँ कहाँ हुनुहुन्छ भन्ने आवाज कुनै कठोर न्यायाधीशको थिएन। त्यो त एउटा टुटेको हृदय भएको बुवाको आवाज थियो।
अह, भनेपछि हराएको छोराछोरीलाई खोज्दाको पीडा जस्तो।
एकदमै। सृष्टिकर्तालाई आदम कहाँ लुकेको छ भन्ने थाहा नभएर सोध्नु भएको त पक्कै होइन। उहाँ त सर्वज्ञानी हुनुहुन्छ।
त्यो त हो।
उहाँले त आदमलाई आफ्नो अवस्था महसुस गराउन खोज्दै हुनुहुन्थ्यो। एउटा मायालु पुकार थियो त्यो कि हेर, तिमी मबाट कति टाढा गयौ।
कस्तो गहिरो कुरा। मानिसले भर्खरै यति ठूलो विद्रोह गरेको छ, तर परमेश्वर अझै पनि उसलाई खोज्दै आउनुभएको छ। मानिसले परमेश्वरलाई खोजेको होइन नि त त्यहाँ।
होइन नि, मानिस त झाडीमा लुकेर बसिरहेको थियो, डरले कापिरहेको थियो। सामग्रीले यही कुरामा जोड दिन्छ कि परमेश्वर सधैँ मानिसलाई खोज्दै आउने परमेश्वर हुनुहुन्छ।
अनि जब उनीहरू पक्राउ पर्छन् भनौँ न, अनि उनीहरूको प्रतिक्रिया कस्तो हुन्छ नि? उनीहरूले गल्ती स्वीकार गर्छन् त?
अह, गर्दैनन्। त्यहीँबाट मानिसको अर्को एउटा बिग्रिएको स्वभाव सुरु हुन्छ, दोष लगाउने स्वभाव।
आदमले हवालाई दोष दिन्छन् अनि हवाले सर्पलाई, होइन?
हजुर, आदमले त झन् तपाईँले मलाई दिनुभएको स्त्रीले गर्दा पो खाएको त भनेर घुमाउरो पाराले परमेश्वरलाई नै दोष दिन्छन् नि।
ओहो, साँच्चै त। यो त हामी मानिसको आजसम्मकै बानी हो नि, आफूले गल्ती गर्ने अनि दोष अरूलाई थोपर्ने।
एकदमै। त्यही बिग्रिएको ऐनाको असर हो यो सबै। मानिसको परमेश्वरसँगको सम्बन्ध पनि टुट्यो अनि मानिस मानिस बीचको सम्बन्ध पनि टुट्यो।
अनि यही कुरालाई प्रष्ट पार्न यो सामग्रीले पाप र मृत्युको नयाँ परिभाषा दिएको छ नि शब्द अर्थखण्डमा। मलाई त्यो एकदमै मन पर्यो।
त्यो परिभाषाहरू एकदमै महत्त्वपूर्ण छन्। हामी प्राय पाप भनेको चोरी गर्नु वा झुट बोल्नुलाई मात्र मान्छौँ।
हो नि, समाजले सिकाएको परिभाषा त त्यही हो नि।
तर पाठले भन्छ, पाप भनेको सृष्टिकर्ताले हाम्रो आफ्नै भलाइको लागि राखिदिनु भएको सुरक्षाको सीमा नाग्नु हो।
मतलब एउटा खतरनाक भिरको छेउमा राखिएको बार नागेर जानु जस्तै।
ठ्याक्कै त्यही हो। परमेश्वरले त्यो रुखको फल नखाऊ भन्नुको अर्थ उहाँले मानिसलाई कुनै कुराबाट वञ्चित गर्न खोज्नु भएको थिएन। उहाँले त मानिसलाई मृत्युबाट बचाउन एउटा सीमा राखिदिनु भएको थियो।
अनि मृत्युको कुरा नि, मृत्युलाई पनि अर्कै तरिकाले व्याख्या गरिएको छ क्यारे।
हजुर, हामी मृत्यु भन्नाले शरीरको सास जानुलाई मात्र बुझ्छौँ, तर बाइबलीय दृष्टिकोणमा मृत्यु भनेको छुट्टिनु हो।
छुट्टिनु? कसबाट छुट्टिनु?
जीवनको मूल स्रोतबाट छुट्टिनु। जसरी एउटा हाँगालाई रुखबाट छिमाएपछि त्यो हाँगा केही दिन हरियै देखिए पनि भित्रभित्रै मरिसकेको हुन्छ नि।
सुक्दै जान्छ।
हो, त्यस्तै मानिस पनि परमेश्वरबाट छुट्टिने बित्तिकै आत्मिक रूपमा मरेको अवस्थामा पुग्यो। शारीरिक मृत्यु त त्यसको पछाडिको परिणाम मात्र थियो।
यो कुराले त साँच्चै सोच्न बाध्य बनाउँछ। अनि त्यहाँ दण्डको कुरा आउँदाखेरि सामग्रीले एउटा कुरा हाम्रै नेपाली परिवेशसँग जोडेको छ नि, काँडा र पसिनाको कुरा।
त्यो चाहिँ पतनको अर्को ठूलो परिणाम हो। परमेश्वरले आदमलाई भन्नुहुन्छ नि, अब जमिनले तिम्रो लागि काँडा र सिउँडी उमार्नेछ अनि तिमीले निधारको पसिना बगाएर मात्र खानेकुरा खानेछौ।
यो खण्ड पढ्दा त मलाई सिधै हाम्रा नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूको अनुहार याद आयो।
हो नि, नेपालका पहाड र तराईमा बिहानदेखि बेलुकासम्म माटोमा पसिना बगाउने किसानहरूको दुःख।
खोइ कति गाह्रो छ नि उहाँहरूलाई जीवन धान्न। त्यो कडा परिश्रम, उखरमाउलो घाम, अनि कहिले खलेरी कहिले बाढी।
सामग्रीले त्यही कुरालाई जोडेर भनेको छ कि यो प्रकृतिको कठोरता र काम गर्दा हुने अत्यधिक दुःख पनि त्यही पहिलो पतनको नतिजा हो। प्रकृति पनि मानिससँगै श्रापित भयो नि त।
भनेपछि त्यो अदनको बगैँचाको शान्ति र सहजता सधैँको लागि हरायो।
हरायो। तर अघिल्लो खण्डहरूमा हामीले कुरा गरे जस्तै यो कथा निराशामा मात्र टुङ्गिँदैन नि। त्यहाँ परमेश्वरले सर्पलाई श्राप दिँदा दिँदै एउटा आशाको बिउ पनि रोपिदिनुहुन्छ।
त्यो स्त्रीको सन्तानको कुरा जसले सर्पको शिर कुल्चिनेछ।
म यसलाई सुधार्न एउटा मुक्तिदाता पठाउनेछु भनेर बाचा गर्नुभयो।
आहो, यो ईश्वरीय अनुग्रहको कुरा त जति गर्यो उति गहिरो छ। तर अब हामी यो जीवन खण्डतिर लागौँ न, जहाँ यी सबै सिद्धान्तहरूलाई दैनिक जीवनमा कसरी लागू गर्ने भनेर सिकाएको छ।
हुन्छ, यो खण्ड एकदमै व्यावहारिक छ। सामग्रीले हामीलाई एउटा प्रश्न सोध्छ कि आज हामी कहाँ लुकिरहेका छौँ त?
जसरी आदम र हौवा झाडीमा लुके, हामी पनि आज विभिन्न कुराहरू पछाडि लुकिरहेका छौँ, होइन त?
एकदमै। कोही मानिस आफ्नो सफलता वा पैसाको पछाडि लुक्छन्, कोही मानिस व्यस्तताको पछाडि लुक्छन् ताकि आफ्नो भित्री खालीपनको महसुस गर्न नपरोस्।
अनि खोइ मलाई त के लाग्छ भने आजकल त झन यो सोसियल मिडियाले गर्दा मानिसहरू आफ्नो झुटो छवि बनाएर त्यही पछाडि लुकिरहेका छन् जस्तो लाग्छ।
हो नि, बाहिरबाट एकदम खुसी र सिद्ध देखिने, तर भित्रभित्रै त्यही फुटेको ऐना जस्तै टुक्रा टुक्रा भएको अवस्था। अनि सामग्रीले एउटा अझै गहिरो कुरा गरेको छ कि कतिपय मानिसहरू त धर्म र परम्पराको पछाडि पनि लुक्छन् रे।
ओहो, धर्मको पछाडि? त्यो चाहिँ कसरी?
मतलब बाहिरबाट हेर्दा एकदमै धार्मिक देखिने, मन्दिर वा चर्च जाने, पूजापाठ गर्ने, तर भित्रभित्रै सृष्टिकर्तासँगको साँचो सम्बन्ध नभएको, आफैलाई असल देखाउने प्रयासमा लुक्ने के।
ए, कुरा त्यसो पो। भनेपछि त्यो नेभाराको पातको लुगा भनेको हाम्रो धर्म वा आफ्नै प्रयास हुन सक्छ?
एकदम सही बुझ्नुभयो। आफूले आफैलाई ढाक्ने प्रयास। तर परमेश्वरले आदम र हव्वाको त्यो पातको लुगा निकालेर जनावरको छालाको लुगा लगाइदिनुहुन्छ नि।
त्यहाँ रगत बगेको कुरा आउँछ।
हो, त्यसले के देखाउँछ भने मानिसको आफ्नै प्रयासले उसको पाप र लाजलाई ढाक्न सक्दैन। सृष्टिकर्ता आफैले त्यसको व्यवस्था गर्नुपर्छ र त्यो छालाको लुगा त्यही आउनेवाला मुक्तिदाता येशूको बलिदानको संकेत थियो।
कस्तो अचम्मको कुरा, उत्पत्तिदेखि नै यो योजना बनिसकेको रहेछ। अनि यो जीवन खण्डले हामीलाई के गर्न सल्लाह दिन्छ त अन्त्यमा?
यसले हामीलाई लुक्न छोड्न सल्लाह दिन्छ। परमेश्वरको अगाडि इमान्दार भएर आफ्ना कमजोरीहरू, आफ्ना पापहरू स्वीकार गर्न वा पश्चाताप गर्न प्रोत्साहन गर्छ।
किनभने उहाँ त हामीलाई सजाय दिन होइन, तर निको पार्न खोज्दै हुनुहुन्छ।
हजुर, उहाँ अझै पनि त्यही मायालु आवाजमा तपाईँ कहाँ हुनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। हामीले केवल अगाडि आएर म यहाँ छु, फुटेको अवस्थामा छु भनेर स्वीकार गर्नुपर्ने रहेछ।
साँच्ची नै आजको यो छलफल एकदमै हृदयस्पर्शी रह्यो। हामीले काठमाडौँको त्यो भाँचिएको ऐनादेखि लिएर अदनको बगैँचाको त्यो डरलाग्दो पतन अनि परमेश्वरको त्यो मायालु खोजीसम्मको यात्रा तय गर्यौं।
अनि कसरी हाम्रा नेपाली किसानका पसिनाहरू पनि त्यही प्राचीन कथासँग जोडिएका छन् भन्ने कुरा पनि हेऱ्यौं। यो सामग्रीले साँच्चै नै मानव अवस्थालाई एकदम सटिक रूपमा उतारेको छ।
एकदमै। अब आजको यो गहिरो अध्ययनलाई यहीँ विश्राम दिने बेला आइसकेको छ, तर जानु अघि म यो सम्पूर्ण सामग्रीबाट निस्किएको एउटा एकदमै भावुक र गहिरो विचार यहाँहरू सामु छोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
आज हामीले बारम्बार कुरा गर्यौं कि हामी सबै त्यही फुटेको ऐना जस्तै छौं र हाम्रो जीवनमा धेरै धाजाहरू छन्। हामी अक्सर ती धाजाहरूलाई लुकाउन खोज्छौं, तर के हाम्रा जीवनका ती सबैभन्दा धेरै फुटेका र टुटेका ठाउँहरू नै ती धाजाहरू त होइनन् जहाँबाट सृष्टिकर्ताले आज आफ्नो उज्यालो सबैभन्दा बढी छिराउन खोजिरहनु भएको छ?
अह, कस्तो सुन्दर विचार।
हो नि, सायद परमेश्वरले हाम्रो सिद्धतालाई होइन, तर हाम्रो त्यही फुटेको र टुटेको अवस्थालाई नै खोजिरहनु भएको छ, ताकि उहाँले त्यसलाई आफ्नै हातले फेरि जोड्न सक्नुहोस्। यो कुरालाई पक्कै पनि मनन गर्दै गर्नुहोला। आजको हाम्रो यो छलफल यति नै। यस्तै अर्थपूर्ण विषयहरूमा हामी फेरि पनि कुरा गर्दै जानेछौँ।
एकदमै धेरै धेरै धन्यवाद।